केपी ओलीले हार्छ, बालेनले जित्छ, बालेनले हार्छ, केपी ओलीले जित्छ भनेर म भन्न सक्दिनँ। हेर्नुहोस्, देशको प्रमुख मान्छे भएपछि धेर थोर के कति हुन्छ विकास गर्छन्। विकासै गरे भन्दैमा अब सबै त्यतैतिर लाग्ने कुरो पनि आउँदैन होइन। मैले अहिलेको नयाँ पार्टी नयाँ मान्छेहरूलाई मेरो भन्नु केही पनि छैन। हेर्नुहोस्, देशको अवस्था कस्तो छ होइन, यो देशलाई चाहिँ एउटा विकास उन्मुख राष्ट्र बनाउने चाहिँ जसको क्षमता छ, जनताले जसलाई चाहन्छ उसैले गर्दाखेरि हाम्रो
मेरो भोट खेर नजाओस्, त्यो भोटले काम गरोस्, त्यो मान्छे जितेर आओस्। अहिलेको माहौल को छ त, के छ त, त्यो माहौल अनुसार म दिन्छु। अहिले माहौल त ऊ के घन्टी भन्दै किन बजाउँदैछ नि त्यो घन्टी, हो त्यही हेर्छु, त्यो माहौल हेर्छु म।
केपी शर्माले भोट नदिने?
मेरो यसपालि भोट भनेको चाहिँ अब मानौँ न, अहिले चाहिँ म पुरानो पार्टी एमालेको भएको नाताले अब अहिले चाहिँ केही सोच बदल्ने विचार छ। यसपालि मेरो भोट लगभग अब मनस्थिति बनाइहालेको चाहिँ छैन, तर मनस्थिति बनिहाल्यो भने केही बदल्ने विचार चाहिँ छ।
अब दिनु थियो खै त पटक पटक त्यो हिजो त्यो बालबच्चाहरू होइन लाई जुन घटना घटायो, बच्चाहरू आयो नि होइन, आन्दोलन गरेर के कामले के विषयले आयो होइन, त्यो भएर तिमीहरू के कारणले आयो यहाँ, के चाहियो तिमीले, के कमी छ तिमीहरूलाई भनेर सोध्नु पर्थ्यो। अब त्यो नसोधिकन एकैचोटि दमन गरेर त भएन नि। सुखी नेपाली खै त सुखै झन् मैले
अधुरै कुरा अधुरो भयो, काम गर्न पाइएन भन्नुहुन्छ उहाँले।
काम त खोइ ऊ आफैले अर्कोले गर्न दिएको छैन।
झापामा विकास गरिया पनि हो कि यो झापा क्षेत्र भनेको लाल किल्ला क्षेत्र हो केपी शर्मा ओलीको।
चर्चित क्षेत्र टावर बनाएको गलत भयो?
गलतै त भन्न नमिल्ला पनि, तैपनि त आवश्यकताभन्दा धेर भएको हो नि त यो।
भनेको अब यसपालिको भोट
आवश्यकता त त्यो टावर होइन अहिले त।
केपी ओली नै हो अथवा बालेनजी नै हो भनेर म चाहिँ एकदम स्पष्ट भन्न सक्दिनँ। म नेपाली काङ्ग्रेसको मान्छे, म नेपाली काङ्ग्रेसदेखि बाहिर त जाने कुरो आएन नि।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
बुवा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो प्रेम भण्डारी।
प्रेम भण्डारी।
हजुर।
कति वर्षको हुनुभयो?
म अहिले 79 वर्ष।
79 वर्ष हुनुभयो। जस्तै बुवा अब यहाँ यो झापा क्षेत्र नम्बर 5,
झापा क्षेत्र नम्बर 5 हो।
जस्तो अब यहाँ काठमाडौँका पूर्व मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहिँ दुई बीच भिडन्त हुँदैछ। जसले भिडन्त बाजी मार्छ उसलाई चाहिँ देशको प्रधानमन्त्रीको रूपमा घोषणा गरिएको छ। के छ बुवाको यो चाहिँ?
होइन, त्यो त अब जनताको चाहना हो, जनताको इच्छा हो होइन। अब जनताले मत हालेर चाहिँ बनायो भनेदेखि हाम्रो भन्नु केही पनि छैन होइन। अब म चाहिँ कस्तो मान्छे भने 2003 सालको मेरो जन्म हो होइन। अलिअलि तपाईँको अब 2007 सालमा पनि इतिहासले यसो पढे अनुसार होइन 104 वर्ष राणा शासनको अन्त्य पनि नेपाली काङ्ग्रेसले गरेको हो र यसो झलक झुलुक 2015 सालको आम निर्वाचन पनि हेरेको हो। त्यसले गर्दाखेरि तपाईँको ठिक छ, तपाईँले मसँग अन्तर्वार्ता लिनुभयो, म पुरानो मान्छे हुँ होइन। र त्यसले गर्दाखेरि अब मैले अहिलेको नयाँ पार्टी नयाँ मान्छेहरूलाई मेरो भन्नु केही पनि छैन। हेर्नुहोस्, देशको अवस्था कस्तो छ होइन, यो देशलाई चाहिँ एउटा विकास उन्मुख राष्ट्र बनाउने चाहिँ जसको क्षमता छ, जनताले जसलाई चाहन्छ उसैले गर्दाखेरि हाम्रो
सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा उद्देश्य नारा छ केपी शर्मा ओलीको।
होइन, अब त्यो भनेको त के भने जनताले उहाँलाई पनि चाहिँ रुचाउन सक्छन्, बालेनलाई नै रुचाउन सक्छन् होइन। जनताको हातको कुरो हो, जनताले जता दिन्छन् हामीले त स्वीकार।
तपाईँको चाहिँ उद्देश्य के छ योपालि भोट चाहिँ?
म यसो नि अहिले म यही हो भनेर होइन, केपी ओली नै हो अथवा बालेनजी नै हो भनेर म चाहिँ एकदम स्पष्ट भन्न सक्दिनँ। किनभनेदेखि जनमत हेर्नु पर्यो नि त।
अगाडि कसलाई भोट हाल्नुभयो?
योभन्दा अगाडि त नेपाली काङ्ग्रेसलाई।
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसलाई।
अब के नेपाली काङ्ग्रेसलाई हाल्ने विचार?
अब पनि यसो नि त, मैले अब तपाईँलाई भनिहालेँ नि त, म नेपाली काङ्ग्रेसको मान्छे, म नेपाली काङ्ग्रेसदेखि बाहिर त जाने कुरो आएन नि। होला मेरा परिवारका कोही मान्छे जान्छन् होइन, जान्छन्, तर हुन्छन्, त्यसमा रोक्ने कुरोकानी आउँदैन।
गइरहेका
किनभनेदेखि कसैको चाहिने होइन अधिकारलाई हनन गर्नु हुँदैन, रोक्नु हुँदैन। तर अब म चाहिँ पुरानो मान्छे भएको नाताले गर्दाखेरि म चाहिँ यही पार्टीमा आबद्ध छु भाइ।
जस्तो अब के छ बुवा, अब देशको प्रधानमन्त्री अब युवाले सोच्दैछन्, अब यो झापा क्षेत्र नम्बर 5बाट चाहिँ केपी शर्मा ओलीले जित्नुहुन्छ कि बालेन शाहले जित्नुहुन्छ?
होइन, अब त्यो होइन, यसो नि मैले भनिहालेँ नि त, मैले स्पष्ट रूपले के भने भनेदेखि जनताले जता चाहन्छन् होइन होइन।
तपाईँको विचारमा तपाईँ एउटा
मैले त्यो स्पष्ट रूपले के भनेदेखि केपी ओलीले हार्छ, बालेनले जित्छ, बालेनले हार्छ, केपी ओलीले जित्छ भनेर म भन्न सक्दिनँ। हेर्नुहोस्, जनताले कता चाहिने मत लाउँछन् उतैतिर विजय हुने कुरो हो।
अनि तपाईँलाई के लाग्छ अब यो चुनाव फागुन 21 को चुनाव पछि, फागुन 21 को चुनाव होइन, फागुन 21 को चुनाव पछि चाहिँ
होइन, तपाईँले यसमा चाहिँ प्लिज ढिपिन। फागुन 21 को हिसाबमा त तपाईँको अब जनताको चाहना इच्छा हो।
जनताको चाहना, तर तपाईँलाई के लाग्छ यो दमक क्षेत्रमा 5 निकै चर्चामा छ क्या बुवा अहिले?
चर्चा त अहिले तपाईँको यो 75 जिल्लाको सबैभन्दा केन्द्रित ठाउँ चाहिँ अब यो भएको छ हो कि।
मुख्य केन्द्र दमक।
तर पनि भाइ प्लिज म चाहिँ के भनेदेखि यसैले जित्छ ऊ भनेर चाहिँ म भन्न सक्दिनँ, ग्यारेन्टी दिन सक्दिनँ।
जस्तो केपी शर्माले, जस्तो केपी शर्मा ओलीले विकास गर्नु भन्नु, भ्युटारका कुराहरू पनि आइरहेको छन्, हेर्नुहोस् न यहाँ अहिले दमक क्षेत्र चक्र।
जनताको हातको कुरो हो होइन। होइन, विकास त यसो नि, विकास त के भनेदेखि देशको प्रमुख मान्छे भएपछि धेर थोर के कति हुन्छ विकास गर्छन् होइन होइन।
हो
तर अब विकासै गरे भन्दैमा अब सबै त्यतैतिर लाग्ने कुरो पनि आउँदैन होइन।
हो
त्यसले गर्दा तपाईँ मसँग ढिपी नगर्नु होइन होइन, त्यो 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 भन्ने कुरो आफ्नो ठाउँमा छ, बुझ्नुभयो कि।
ए भनेको बुवाको मनमा चेन्ज हुने कुरा रहेछ यसो मनसा है। ए हस् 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 बुवा, ल बुवा नमस्ते,
ल धन्यवाद ल भाइ।
नमस्ते, लालबहादुर तामाङ।
हजुरको शुभ नाम? यो रिक्सा चलाउन थालेको कति वर्ष भयो?
झन्डै 12 वर्ष भयो।
12 वर्ष भयो।
अँ
तपाईँ क्षेत्र नम्बर 5 को स्थानीय बासिन्दा, 12 वर्षमा तपाईँ रिक्सा चलाइरहनु भएको छ है।
हो, चलाइरहेको छ।
के छ अब यहाँ देशमा अब तपाईँको क्षेत्र नम्बर 5बाट दुईवटा भावी प्रधानमन्त्री घोषणा भएको छ। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाह, पूर्व मेयर काठमाडौँको मेयर बालेन शाह बिच चाहिँ भिडन्त हुँदैछ। जसले जित्यो उसलाई भारी प्रधानमन्त्री घोषणा गरेको छ। के छ बुवा तपाईँको यसमा भनाइ?
अरे के भन्छ भने मेरो भोट खेर नजाओस्, त्यो भोटले काम गरोस्, त्यो मान्छे जितेर आओस्, त्यति हो मेरो।
हो हो, अब तपाईँले भोट चाहिँ कसलाई हाल्दै हुनुहुन्छ अब?
कसलाई भन्यो कुन जित अहिलेको माहौल को छ त, के छ त, त्यो माहौल अनुसार म दिन्छु। ल
यहाँ चाहिँ के छ अहिलेको माहौल?
अहिले माहौल त ऊ के घन्टी भन्दै के बजाउँदैछ नि त्यो घन्टी, हो त्यही हेर्छु, त्यो माहौल हेर्छु म।
भरे केपी शर्माले भोट नदिने?
अब दिनु थियो खै त पटक पटक त्यो हिजो त्यो बालबच्चाहरू होइन लाई जुन घटना घटायो, बच्चाहरू आयो नि होइन, आन्दोलन गरेर के कामले के विषयले आयो होइन, त्यो भएर तिमीहरू के कारणले आयो यहाँ, के चाहियो तिमीले, के कमी छ तिमीहरूलाई भनेर सोध्नु पर्थ्यो। अब त्यो नसोधिकन एकैचोटि दमन गरेर त भएन नि। सोध्नु के गर्यो तिमीहरूले के चाहेको थियो म त्यो दिन्छु, सके म दिन्छु, सकेन भने म कहाँबाट दिनु मेरो उपाय छैन भन्नु पर्थ्यो। त्यो एकैचोटि दमन गर्न हुँदैन थियो नि मान्छेलाई।
तर केपी शर्मा ओलीको एउटा नारा छ क्या, सुखी नेपाली समृद्ध नेपाल बनाउने नारा।
सुखी नेपाली खै त सुखै छ भने मैले सुख पाइरहेको छ।
अधुरै पुरा अधुरो भयो, काम गर्न पाइएन भन्नुहुन्छ उहाँले।
पाएन भन्नुहुन्छ, काम त खोइ ऊ आफैले अर्कोलाई गर्न दिएको छैन, आफैले अर्कोलाई गर्न दिएको छैन, मेरो लागि त्यो हो।
भनेपछि यसपालि भोट चेन्ज गर्नुहुन्छ?
चेन्ज गर्नै पर्छ।
हस् हस्, धन्यवाद। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो भक्त रसाइली।
तपाईँ क्षेत्र नम्बर 5 को बासिन्दा, झापा क्षेत्र नम्बर 5 को।
हजुर, झापा क्षेत्र नम्बर 5 को बासिन्दा।
के छ अब यहाँ दुईवटा देशको हुनहार, एउटा युवा काठमाडौँको पूर्व मेयर बालेन शाह र नेकपा एमालेको पूर्व अध्यक्ष केपी शर्मा ओलीबिच चाहिँ यहाँ भिडन्त हुँदैछ। दुईवटा चाहिँ अब जसले जित्यो उसलाई भावी प्रधानमन्त्री घोषणा गरेको छ। यसपालि भोट केमा हुन्छ दाइको?
मेरो यसपालि भोट भनेको चाहिँ अब मानौँ न अहिले चाहिँ म पुरानो पार्टी एमालेको भएको नाताले अब अहिले चाहिँ केही सोच बदल्ने विचार छ। अब यसपालि मेरो भोट लगभग अब मनस्थिति बनाइहालेको चाहिँ छैन, तर मनस्थिति बनिहाल्यो भने केही बदल्ने विचार चाहिँ छ।
छैन। ए भनेको अब चेन्ज गर्ने कति भयो हजुरले यो पुरानो पार्टीलाई भोट हालेको, नेकपा एमालेलाई भोट हालेको चाहिँ कति वर्ष भयो यहाँ?
मैले भनौँ न अब 46 सालदेखि मैले सङ्गठनको सदस्य लिएको मान्छे, त्यस हुनाले अब अहिले चाहिँ अब कति भोट हालियो भन्ने कुरा त त्यो त्यतिखेरै नै उ छ, तर अहिले चाहिँ केही सोच बदल्ने विचार मनस्थितिमा।
हो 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 छ माथा।
हजुर,
जस्तो केपी शर्मा ओलीको एउटा नारा छ क्या, सुखी नेपाली समृद्ध नेपाल बनाउने उनको नारा अधुरो भयो। अब यो क्षेत्र नम्बर 5 को बासीले यो पुरा गर्नुपर्छ है, झापा क्षेत्र नम्बर 5 ले भन्ने कुरा छ नि, के हो यो सुखी नेपाली समृद्ध नेपाल नबनाउने केपी शर्मा ओलीले?
होइन यो त उसको योजना चाहिँ पक्कै हो नै मान्नुपर्छ, किनभने झापामा विकास गरिया पनि हो होइन धेरै जस्तो।
हो
तर अब अहिले केही केही मनस्थिति मान्छेसँग एउटा यो जेनजी पुस्ता आइकन चाहिँ केही अलिकति असहज चाहिँ भएकै हो।
हो हो असर भएको हो।
हो,
सुखी नेपाली समृद्ध नेपाल बनाउने नारा अधुरै भयो नि त उहाँको।
अधुरो अब यसलाई अधुरै भन्न चाहिँ मिल्दैन। अब केही चाहिँ अब अहिले पनि अब त्यस बावजुदमा यी दुईवटा साँडेको उसमा पनि लडाइँमा पनि अहिले भन्न सकिँदैन, किनकि यो झापा क्षेत्र भनेको लाल किल्ला क्षेत्र हो, केपी शर्मा ओलीको धेरै ठुलो क्षेत्र चाहिँ हो होइन।
हो हो लडाइँमा चर्चित क्षेत्र अहिले त हेर्नुहोस् त। हो हो
र अब यसलाई अब हेर्न बाँकी छ।
जस्तो लाग्छ मलाई।
दमकको टावरको पनि चर्चा भइरहेको छ नि, के हो यो टावर? केपी शर्माले बनाउनु भएको हो नि त view tower?
View tower KP Sharma ओलीले नै बनाउनु भएको हो, तर विकास यसलाई अलिकति मेरो नजरमा चाहिँ र यहाँ 5 नम्बर जुन जति ऊ छ नि, यसको उसमा चाहिँ अलिकति यो असहज नै भएको हो कि जस्तो लाग्छ। किन होइन, गलतै त भन्न नमिल्ला पनि, तैपनि त यहाँ अलिकति असहज चाहिँ भएकै हो, भएकै हो।
टावर बनाएको गलत भयो? भएकै हो। भनेको अब यसपालिको भोट ए अँ।
आवश्यकताभन्दा धेर भएको हो नि त यो। आवश्यकता त त्यो टावर होइन। अहिले त अहिलेको जेनेरेसनलाई आवश्यकता भनेको तपाईँको हस्पिटल, मेडिकल,
मेडिकल
त्यस्तो हो होइन। एउटा हस्पिटल भयो, एउटा चाहिँ तपाईँको शिक्षा क्षेत्रबाट कलेज, यस्ता कुराहरू चाहिँ भएको थियो भने राम्रो हुने थियो भन्ने लाग्छ।
ए, भनेको अब यसपालि भोट चेन्ज गर्ने, बालेन शाहलाई भावी प्रधानमन्त्री।
अब अहिले मनस्थिति बनाइसकेको चाहिँ छैन, तर बन्नु भने अब नयाँ जेनेरेसनलाई नै सम्झिनुपर्छ कि भन्ने कुरा चाहिँ हो, धेरै आकाङ्क्षा।